प्रतिनिधि सभा सदस्य निर्वाचनको हालसम्म 78 स्थानको अन्तिम मत परिणाम घोषणा। राष्ट्रिय स्वतन्त्र पार्टी 62, नेपाली कांग्रेस 9, नेकपा एमाले 3 स्थानमा विजयी। जारी मतगणनामा राष्ट्रिय स्वतन्त्र पार्टी 60, नेपाली कांग्रेस 9, नेकपा एमाले 9 स्थानमा अगाडि। त्यसैगरी नेपाली कम्युनिस्ट पार्टी 5, श्रम संस्कृति पार्टीको 3 स्थानमा अग्रता। प्रत्यक्षतर्फको सम्पूर्ण मतगणना भोलि बेलुकासम्म सकिने निर्वाचन आयोगद्वारा जानकारी। समानुपातिकतर्फ 6,35,000 मतगणना, 3,37,000 मतसहित राष्ट्रिय स्वतन्त्र पार्टीको अग्रता। नेपाली कांग्रेस 1,03,000 मतसहित दोस्रो र नेकपा एमाले 84,000 मतसहित तेस्रो स्थानमा। नयाँ सरकार र नेपाली जनतासँग सहकार्य गर्न इच्छुक रहेको भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको भनाई। र इजरायल र अमेरिका सामु कहिले आत्मसमर्पण नगर्ने इरानका राष्ट्रपतिको अडान। प्रतिनिधि सभा सदस्य निर्वाचनको जारी मतगणनामा राष्ट्रिय स्वतन्त्र पार्टीले हालसम्म 62 स्थानमा जित हासिल गरेको छ। साँझ 6:45 बजेसम्मको परिणाम अनुसार रासोपाले 60 निर्वाचन क्षेत्रमा जित हासिल गर्दै 61 क्षेत्रमा अग्रता कायम राखेको छ। त्यस्तै नेपाली कांग्रेसले 9 क्षेत्रमा जित हासिल गर्दै 9 क्षेत्रमा अग्रता लिएको निर्वाचन आयोगले जनाएको छ। यसैगरी नेकपा एमाले 3 स्थानबाट जित हासिल गर्दै 9 स्थानमा अग्रता लिएको छ। यसैगरी नेपाली कम्युनिस्ट पार्टीले 2 स्थानमा जित हासिल गर्दै 6 स्थानमा अग्रता लिएको छ। यस्तै स्वतन्त्रबाट महावीर पुनले म्याग्दीबाट जित हासिल गर्नुभएको छ भने एक स्थानमा स्वतन्त्र उम्मेद्वारको अग्रता रहेको छ। श्रम संस्कृति पार्टीले हालसम्म 3 स्थानबाट अग्रता लिएको छ भने एक स्थानमा राष्ट्रिय प्रजातन्त्र पार्टी विजयी भएको छ। प्रतिनिधि सभा सदस्य निर्वाचनको प्रत्यक्षतर्फ भोलि बेलुकासम्म 165वटै निर्वाचन क्षेत्रको मत परिणाम सार्वजनिक हुने गरी गणना भइरहेको निर्वाचन आयोगले जनाएको छ। उच्च हिमाली क्षेत्रका मतपेटिका हेलिकप्टरबाट ढुवानी गर्न मौसमले साथ नदिएपछि केही क्षेत्रको मतगणना सुरु गर्न ढिलाइ भएकोमा पछिल्लो पटक हेलिकप्टरबाट ढुवानी गरिएका सङ्खुवासभा र गोर्खाको मतगणना आज बिहानदेखि सुरु भइसकेको आयोगका सहायक प्रवक्ता कुलबहादुर जीसीले जानकारी दिनुभयो। यसैगरी मोगुमा मानिसले बोकेर मतपेटिका ढुवानी गरेपछि आज दिउँसो 4 बजेदेखि गणना सुरु भएको सहायक प्रवक्ता जीसीले बताउनुभयो। प्रत्यक्षतर्फ मतगणना सकिएका क्षेत्रमा समानुपातिकको मतगणना भइरहेको छ। झापा प्रतिनिधि सभा सदस्य निर्वाचन क्षेत्र नम्बर 5 मा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका वरिष्ठ नेता बालेन्द्र शाह निर्वाचित हुनुभएको छ। निर्वाचन अधिकृतको कार्यालयले दिएको जानकारी अनुसार उहाँले 68,348 मत प्राप्त गर्नुभएको छ। उहाँका निकटतम प्रतिस्पर्धी नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले 18,734 मत प्राप्त गर्नुभएको छ। श्रम संस्कृति पार्टीका समीर तामाङले 9,233, नेपाली कांग्रेसकी मन्दरा चिमरियाले 1,821, राष्ट्रिय प्रजातन्त्र पार्टीका लक्ष्मीप्रसाद सङ्गौलाले 1,536 मत प्राप्त गर्नुभएको छ। त्यस क्षेत्रमा कुल 1,63,379 मतदाता रहेकामा 1,06,568 मत खसेको थियो। प्रतिनिधि सभा सदस्य निर्वाचन अन्तर्गत डडेलधुरामा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका डाक्टर ताराप्रकाश जोशी विजयी हुनुभएको छ। उहाँले 19,131 मत ल्याउनु भएको निर्वाचन कार्यालयले जनाएको छ। उहाँका निकटतम प्रतिस्पर्धी नेपाली कांग्रेसका उम्मेद्वार नयन सिंह महरले 12,121 मत प्राप्त गर्नुभएको छ। प्रतिनिधि सभा सदस्य निर्वाचन अन्तर्गत कञ्चनपुर निर्वाचन क्षेत्र नम्बर 2 मा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका उम्मेद्वार दीपक राज बोहरा फराकिलो मतान्तरसहित विजयी हुनुभएको छ। उहाँले 33,952 मत ल्याउनु भएको छ भने उहाँका निकटतम प्रतिस्पर्धी नेपाली कांग्रेसका नारायण प्रकाश साउदले 10,827 मत प्राप्त गर्नुभएको छ। नेकपा एमालेका उम्मेद्वार बचन बहादुर सिंहले 6,418 मत ल्याउनु भएको छ भने नेपाली कम्युनिस्ट पार्टीका उम्मेद्वार माधव प्रसाद पन्तले 6,337 मत प्राप्त गर्नुभएको छ। कञ्चनपुर निर्वाचन क्षेत्र नम्बर 2 मा कुल मतदाता संख्या 1,09,574 रहेकामा 64,881 मत खसेको थियो।
गुल्मी निर्वाचन क्षेत्र नम्बर 1 मा राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार सागर ढकाल विजयी हुनुभएको छ। आज दिउँसो सम्पन्न अन्तिम मत परिणाम अनुसार 14,461 मतान्तरसहित ढकाल निर्वाचित हुनुभएको हो। मुख्य निर्वाचन अधिकृत कृष्णप्रसाद पौडेलका अनुसार ढकालले 29,642 मत प्राप्त गर्दा उहाँका निकटतम प्रतिस्पर्धी नेकपा एमालेका उम्मेद्वार प्रदीप गेवालीले 15,181 मत प्राप्त गर्नुभएको छ। त्यस्तै नेपाली काङ्ग्रेसका उम्मेद्वार चन्द्रकान्त भण्डारीले 13,505 र नेपाल कम्युनिस्ट पार्टीका सुदर्शन बरालले 3,167 मत प्राप्त गर्नुभएको छ। कुल 1,22,186 मतदाता रहेको सो क्षेत्रमा 64,822 मत खसेकोमा 62,880 मत सदर भएको थियो। सुर्खेत निर्वाचन क्षेत्र नम्बर 1बाट नेपाली काङ्ग्रेसका विश्वबहादुर खड्का विजयी हुनुभएको छ। उहाँले 26,897 मतका साथ विजयी हुनुभएको हो। उहाँका प्रतिद्वन्द्वी नेकपा एमालेका ध्रुवकुमार शाहीले 18,890 मत प्राप्त गर्नुभएको छ। खड्काले एमालेका शाहीलाई 8,007 मतान्तरले पछि पार्दै विजयी हुनुभएको हो। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका टेकबहादुर सिंह ठकुरीले 14,729 मत प्राप्त गर्नुभएको छ। दैलेख निर्वाचन क्षेत्र नम्बर 2 मा नेपाल कम्युनिस्ट पार्टी एमालेका उम्मेद्वार लक्ष्मीप्रसाद पोखरेल निर्वाचित हुनुभएको छ। मत परिणाम अनुसार पोखरेल 13,889 मत प्राप्त गरी विजयी हुनुभएको हो। उहाँका निकटतम प्रतिस्पर्धी नेपाली काङ्ग्रेसका दिकपाल कुमार शाहीले 9,552 मत प्राप्त गर्नुभएको निर्वाचन अधिकृत लोकहरि कणेलले जानकारी दिनुभयो। त्यहाँ राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका बखत शाहीले 6,797 मत, नेपाल कम्युनिस्ट पार्टीका योगेन्द्र शाहीले 3,851, नेपाल मजदुर किसान पार्टीका बखत थापाले 1,512 र राष्ट्रिय प्रजातन्त्र पार्टीकी बबिता शाहीले 337 मत प्राप्त गर्नुभएको छ। प्रतिनिधि सभा सदस्य निर्वाचन अन्तर्गत देशका सबै 165 क्षेत्रमै पहिलो हुने निर्वाचित हुने तर्फको मतगणना भइरहेको छ। निर्वाचन आयोगका अनुसार उच्च हिमाली क्षेत्रका मतपेटिका हेलिकप्टरबाट ढुवानी गर्न मौसमले साथ नदिएपछि केही क्षेत्रको मतगणना सुरु गर्न ढिलाइ भएको थियो। पछिल्लो पटक हेलिकप्टरबाट ढुवानी गरिएका सङ्खुवासभा र गोर्खाको मतगणना आज बिहानदेखि सुरु भएको हो। यसैगरी मुगुमा मानिसले बोकेर मतपेटिका ढुवानी गरेपछि दिउँसो 4 बजेदेखि गणना सुरु भएको आयोगले जनाएको छ। प्रतिनिधि सभा सदस्य निर्वाचन अन्तर्गत झापा क्षेत्र नम्बर 3 मा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका प्रकाश पाठक निर्वाचित हुनुभएको छ। पाठकले निकटतम प्रतिस्पर्धी राप्रपाका केन्द्रीय अध्यक्ष राजेन्द्र प्रसाद लिङ्देनलाई 21,380 को फराकिलो मतान्तरले पराजित गर्दै विजयी हुनुभएको हो। रूपन्देहीका 5 निर्वाचन क्षेत्रमा रासोपाका उम्मेद्वार विजयी हुनुभएको छ। क्षेत्र नम्बर 1, 2, 3, 4 र 5 मा गणना भएर विजयी घोषणा भइसकेको छ। क्षेत्र नम्बर 1 मा रासोपाका महामन्त्री रहनुभएका सुनिल लम्सालले 54,845 मतका साथ विजयी हुनुभएको छ भने उहाँका प्रतिद्वन्द्वी नेपाली काङ्ग्रेसका हिराबहादुर खत्रीले 11,982 मत प्राप्त गर्नुभएको छ। यसैगरी राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रज्वल बोहराले 8,301, नेकपा एमालेका दधिराम नेउपानेले 7,488 र नेकपाका घनश्याम यादवले 2,198 मत प्राप्त गर्नुभएको छ। रूपन्देही 2 मा रासोपाका सुलभ खरेलले नेकपा एमालेका उपाध्यक्ष विष्णु पौडेललाई 43,689 मतान्तरले पराजित गर्दै विजयी हुनुभएको छ। खरेलले 56,550 मत प्राप्त गर्दा एमालेका पौडेलले 12,861 मत प्राप्त गर्नुभएको छ। नेपाली काङ्ग्रेसका चन्न पौडेलले 9,392 मत प्राप्त गर्नुभएको छ। यसैगरी रूपन्देही निर्वाचन क्षेत्र नम्बर 3 मा रासोपाका लेखजङ थापा निर्वाचित हुनुभएको छ। उहाँले नेपाली काङ्ग्रेसका सुशील गुरुङलाई 50,379 मतान्तरले पराजित गर्नुभएको छ। थापाले 58,814 मत प्राप्त गर्दा गुरुङले 8,435 मत प्राप्त गर्नुभएको छ। एमालेका वासुदेव घिमिरेले 8,278 मत प्राप्त गर्नुभएको छ।
रूपन्देही निर्वाचन क्षेत्र नम्बर 4बाट रासोपाका कन्हैया बनिया निर्वाचित हुनुभएको छ। उहाँले नेकपा एमालेका प्रमोद कुमार यादवलाई पराजित गर्नुभएको हो। बनियाले 28,066 मत प्राप्त गर्दा यादवले 20,262 मत प्राप्त गर्नुभएको छ। नेपाली काङ्ग्रेसका आशुतोष मिश्रले 15,613 मत प्राप्त गर्नुभएको छ। रूपन्देही 5मा रासोपाका तौहिक अहमद खान 38,806 मतका साथ निर्वाचित हुनुभएको छ। खानले नेकपा एमालेका नेता खिमलाल भट्टराईलाई र नेपाली काङ्ग्रेसका नेता भरत कुमार शाहलाई पराजित गर्नुभएको हो। भट्टराईले 13,100, शाहले 12,624 मत प्राप्त गर्नुभएको छ। काभ्रेपलाञ्चोक जिल्ला निर्वाचन क्षेत्र नम्बर 2मा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका उम्मेद्वार बदन कुमार भण्डारी विजयी हुनुभएको छ। मुख्य निर्वाचन अधिकृत प्रेमप्रसाद न्यौपानेले भण्डारीले 53,344 मत प्राप्त गरी विजयी हुनुभएको जानकारी दिनुभयो। भण्डारी 35,476 मतान्तरले विजयी हुनुभएको हो। उहाँका प्रतिस्पर्धी नेपाली काङ्ग्रेसका मधुप्रसाद आचार्यले 17,868 मत प्राप्त गर्नुभएको छ भने नेकपा एमालेका अशोक कुमार ब्यान्जुले 13,940 र नेपाली कम्युनिस्ट पार्टीका वसुन्धरा हुमागाईले 8,107 मत प्राप्त गर्नुभएको छ। प्रतिनिधि सभा सदस्य निर्वाचन अन्तर्गत कास्कीका तीनवटै निर्वाचन क्षेत्रमा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका उम्मेद्वार विजयी हुनुभएको छ। कास्की निर्वाचन क्षेत्र नम्बर 1मा रासोपाका खडकराज पौडेल गणेश 39,883 मतका साथ निर्वाचित हुनुभएको हो। कास्की क्षेत्र नम्बर 1मा रासोपाका खडकराज पौडेलले नेपाली काङ्ग्रेसका तिलक राणा भाटलाई 11,214 मतान्तरका साथ उहाँ विजयी हुनुभएको हो। यसैगरी कास्की क्षेत्र नम्बर 2मा रासोपाका उत्तम प्रसाद पौडेलले 31,911 मतका साथ विजयी हुँदा उहाँका निकटतम प्रतिस्पर्धी नेकपा एमालेका रश्मि आचार्यले 7,493 मत प्राप्त गर्नुभएको छ। यतिखेर हामीसँग बैतडीबाट कृष्णबहादुर विष्ट हुनुहुन्छ। कृष्णजी।
हजुर।
बैतडीमा मतगणनाको पछिल्लो अवस्था के छ?
पक्कै पनि बैतडीमा 73,000 मत खसेको हो र यहाँ यति बेला 37,502 मत झन्डै आधा आधी मत गणना भइसक्दासम्म राष्ट्रिय स्वतन्त्र पार्टीका हरिमोहन भण्डारीले
हजुर। हेलो, हामी बैतडी स्थित हाम्रा संवाददाता कृष्ण विष्टसँग टेलिफोनमा कुराकानी गर्दै थियौँ। उहाँसँगको टेलिफोन सम्पर्क विच्छेद भएको छ। हामी उहाँसँग सम्पर्क गर्ने प्रयास गरिरहेका छौँ। भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले नेपालको प्रतिनिधि सभा सदस्य निर्वाचन शान्तिपूर्ण र सफलतापूर्वक सम्पन्न भएको अवसरमा नेपाललाई बधाई दिनुभएको छ। प्रधानमन्त्री मोदीले आज सामाजिक सञ्जाल एक्स मार्फत निर्वाचनलाई व्यवस्थित र शान्तिपूर्ण ढङ्गले सम्पन्न गराएकोमा नेपाली जनता र नेपाल सरकारलाई बधाई ज्ञापन गर्नुहुँदै खुसी व्यक्त गर्नुभएको हो। प्रधानमन्त्री मोदीले नेपाली नागरिकले आफ्नो लोकतान्त्रिक अधिकार उत्साहका साथ प्रयोग गरेको र यसलाई नेपालको लोकतान्त्रिक यात्राको ऐतिहासिक कोसेढुङ्गा भएको उल्लेख गर्नुभएको छ। यस्तै प्रधानमन्त्री मोदीले भारत सरकार घनिष्ठ मित्र र छिमेकीको रूपमा साझा शान्ति र समृद्धिका लागि नेपाली जनता र नयाँ सरकारसँग नजिकबाट सहकार्य गर्न इच्छुक रहेको पनि उल्लेख गर्नुभएको छ। एक्स मार्फत प्रधानमन्त्री मोदीले आगामी दिनमा दुई देशबीचको सम्बन्ध अझ सुदृढ हुने विश्वास व्यक्त गर्नुभएको छ। प्रधानमन्त्री सुशीला कार्कीले संयुक्त अरब इमिरेट्स युएईका राष्ट्रपति शेख मोहम्मद बिन जायद अल न्यानसँग टेलिफोन संवाद गर्नुभएको छ। प्रधानमन्त्री कार्कीले पवित्र रमजानका अवसरमा शान्ति, न्याय र सद्भावको लागि शुभकामना व्यक्त गर्नुभएको छ। संवादका क्रममा प्रधानमन्त्री कार्कीले युएईको सार्वभौम क्षेत्रमा नागरिक पूर्वाधारलाई समेत लक्षित गरी भएका आक्रमणहरूको निन्दा गर्दै यस विषम परिस्थितिमा संयुक्त अरब इमिरेट्सलाई को सुरक्षा सुनिश्चित गर्न आग्रह गर्नु।
चुनाव चिन्हबाट कुमार घर्तीले 118 मत प्राप्त गर्नुभएको छ भने दशौं आम जनता पार्टीको मोबाइल चिन्हबाट दिलबहादुर कामीले 62 मत प्राप्त गर्नुभएको छ। रोल्पामा 10 पार्टीबाट 10 जना उम्मेद्वार चाहिँ प्रत्यक्ष रूपमा यो प्रतिनिधि सभाको निर्वाचनमा भिड्नु भएको थियो।
हजुर हजुर घनश्यामजी, यो प्रत्यक्षतर्फको मतगणना सकिएपछि अहिले समानुपातिको मतगणना कसरी सुरु भइरहेको छ संक्षेपमा?
अहिले समानुपातिकको मतगणना सुरु भएको छैन, केही बेरपछि हुन सक्ने हामीलाई चाहिँ मुख्य निर्वाचन अधिकृतको कार्यालयले जानकारी गराएको छ। भनेपछि निर्वाचित हुनुभएका नेपाली कम्युनिस्ट पार्टीका नेता वर्षमान पुनलाई मुख्य निर्वाचन अधिकृत विनोद खतिवडाले प्रमाणपत्र, त्यसै गरी माला र अबिर लगाएर बधाई दिनुभएको थियो भने त्यसै गरी अन्य पार्टीबाट, नेकपा एमालेबाट, राष्ट्रिय स्वतन्त्र पार्टीबाट, नेपाली कङ्ग्रेसबाट लगायतका दलबाट जसरी उहाँसँग प्रतिस्पर्धामा आउनुभएको थियो, उहाँहरूले पनि प्रत्यक्ष रूपमा भेटेर विजयी हुनुभएका वर्षमान पुन अनन्तलाई बधाई ज्ञापन गर्नुभएको छ।
हजुर, हुन्छ, हस् घनश्यामजी, जानकारीका लागि यहाँलाई धेरै धेरै धन्यवाद। उहाँ हुनुहुन्थ्यो हाम्रा रोल्पा संवाददाता घनश्याम केसी। त्यहाँको मतगणनाको पछिल्लो अवस्थाका बारेमा हामीलाई जानकारी दिनुहुँदै त्यहाँ प्रत्यक्षतर्फको सकिएको र समानुपातिकतर्फको मतगणना सुरु हुने क्रममा रहेको हाम्रा संवाददाताले जानकारी गराउनु भएको छ। यतिखेर हामीसँग बैतडीबाट फेरि कृष्ण विष्ट हाम्रो सम्पर्कमा हुनुहुन्छ। कृष्णजी।
हजुर।
पछिल्लो अवस्था मतगणनाको के रहेको छ?
पक्कै पनि बैतडीमा यतिखेर 37,502 मत गणना भइसक्दाको स्थितिमा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका हरिमोहन भण्डारीले 10,641 मत ल्याएर अग्रस्थानमा हुनुहुन्छ भने उहाँलाई पछ्याइरहनु भएको छ नेकपा एमालेका दामोदर भण्डारीले। उहाँले दामोदर भण्डारीले 10,162 मत प्राप्त गर्नुभएको स्थिति हो। त्यसै गरी तेस्रो नम्बरमा हुनुहुन्छ नेपाली कङ्ग्रेसका चतुरबहादुर चन्द, उहाँले 8,579 मत प्राप्त गर्नुभएको जानकारी प्राप्त भएको छ। त्यसै गरी परमानन्द भट्ट हुनुहुन्छ नेकपाका, उहाँले 4306 मत प्राप्त गर्नुभएको छ। राप्रपाका भूपेन चन्द हुनुहुन्छ, उहाँले भने 938 मत प्राप्त गर्नुभएको छ। त्यसै गरी नेकपा माओवादीका हुनुहुन्छ रामबहादुर कुँवर, उहाँले 179 मत प्राप्त गर्नुभएको छ। त्यसै गरी अन्य उम्मेदवारहरूको मत 100 मत पनि नकटाएको स्थिति रहेको जानकारी छ। त्यसै गरी अहिले 37,502 मत गणना भइसक्दाको स्थितिमा बदर मतको सङ्ख्या पनि 2,470 रहेको स्थिति भन्न सकिन्छ। र बैतडीमा कुल 73,000 मत खसेको हो भने अहिले झन्डै आधा मत चाहिँ गणना भइसकेको स्थिति छ र भोलि साँझसम्म मतगणनाको काम, प्रत्यक्षतर्फको मतगणनाको काम सम्पन्न हुने मुख्य निर्वाचन अधिकृतको कार्यालयले जानकारी गराएको स्थिति हो।
हुन्छ, हस् कृष्णजी, जानकारीका लागि धेरै धेरै धन्यवाद। उहाँ हुनुहुन्थ्यो हाम्रा बैतडी संवाददाता कृष्ण विष्ट। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका उपसभापति एवं तनहुँ क्षेत्र नम्बर 1बाट निर्वाचित प्रतिनिधि सभा सदस्य डाक्टर स्वर्णिम वाग्लेले प्राप्त जनमतले मुलुकलाई नयाँ दिशातर्फ लैजाने बताउनु भएको छ। प्रतिनिधि सभा सदस्यमा निर्वाचित भएपछि आज तनहुँमा कार्यकर्तामाझ संक्षिप्त सम्बोधन गर्दै उपसभापति वाग्लेले जनताले दिएको अभिमतलाई शिरोधार्य गरेर अगाडि बढ्ने र जनताको भरोसालाई टुट्न नदिने बताउनुभयो। ललितपुर निर्वाचन क्षेत्र नम्बर 3मा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका उम्मेद्वार डाक्टर तोसीमा कार्की निर्वाचित हुनुभएको छ। उहाँले 43,096 मतका साथ विजयी हुनुभएको मुख्य निर्वाचन अधिकृत पूर्णाराम खनालले जानकारी दिनुभयो। उहाँका निकटतम प्रतिस्पर्धी नेपाली काङ्ग्रेसका उम्मेद्वार जितेन्द्र कुमार श्रेष्ठले 9,045 मत प्राप्त गर्नुभएको छ भने नेपाली कम्युनिस्ट पार्टीका उम्मेद्वार राजकाजी महर्जनले 6,022 मत प्राप्त गर्नुभएको छ। 1,02,436 मतदाता रहेको ललितपुर क्षेत्र नम्बर 3मा 69,391 मत खसेको थियो। यस निर्वाचन क्षेत्रमा विभिन्न राजनीतिक दल र स्वतन्त्र समेत गरी 20 उम्मेद्वार चुनावी प्रतिस्पर्धामा हुनुहुन्थ्यो। यतिखेर हामीसँग कञ्चनपुरबाट संवाददाता हरिश्चन्द्र बाग हुनुहुन्छ। हरिश्चन्द्रजी।
हजुर अच्युतजी।
कञ्चनपुरमा मतगणनाको पछिल्लो अवस्था के छ?
कञ्चनपुर जिल्लाका तीनटा क्षेत्रमध्ये क्षेत्र नम्बर 2 को मत परिणाम अघि साँझ 5 बजेतिरै सार्वजनिक भइसकेको छ। त्यहाँ राष्ट्रिय स्वतन्त्र पार्टीका दीपकराज बोहरा अत्यधिक बहुमतका साथमा निर्वाचित हुनुभएको छ। त्यसै गरी कञ्चनपुर क्षेत्र नम्बर 1 र 3 मा मतगणना जारी रहेको छ। क्षेत्र नम्बर 3 को भर्खरै प्राप्त जानकारी अनुसार त्यहाँ 48,288 मतगणना हुँदा राष्ट्रिय स्वतन्त्र पार्टीका ज्ञानेन्द्र सिंह महता 22,300।
राष्ट्रिय स्वतन्त्र पार्टीका ज्ञानेन्द्र सिंह महता 22,392 मतका साथमा पहिलो स्थानमा हुनुहुन्छ भने नेपाली कङ्ग्रेसका हरिप्रसाद बोहरा 7,751 मतका साथमा दोस्रो स्थानमा र नेकपा एमालेका डाक्टर दीपक प्रकाश भट्ट 6,409 मतका साथमा तेस्रो स्थानमा रहनुभएको छ। त्यहाँ 17 जना प्रतिस्पर्धी बीच यति बेला चुनावी प्रतिस्पर्धा भइरहेको छ। क्षेत्र नम्बर 1 को कुरा गर्दा अहिलेसम्म 48,177 मतगणना भइसकेको छ। अब यहाँ करिब 12,000 मतगणना गर्न मात्रै बाँकी छ। अहिलेसम्मको मत परिणाम अनुसार स्वतन्त्र पार्टी, राष्ट्रिय स्वतन्त्र पार्टीका जनक सिंह धामी 20,179 मतका साथ पहिलो स्थानमा हुनुहुन्छ भने दोस्रो स्थानमा नेपाली कम्युनिस्ट पार्टीका बिना मगर 7,812 मत लिएर दोस्रो स्थानमा हुनुहुन्छ। तेस्रो स्थानमा नेपाली कङ्ग्रेसका गोपीप्रसाद उपाध्यायले 6,737 मत प्राप्त गर्नुभएको छ भने चौथो स्थानमा नेकपा एमालेका तारालामा तामाङले 5,975 मत प्राप्त गर्नुभएको छ।
अब कहिलेसम्म मतगणना सकिने अनुमान गर्न सकिन्छ?
क्षेत्र नम्बर 2 को सकिसकेको छ। क्षेत्र नम्बर 1 को आज राति 11 बजेसम्म करिब करिब मत गणना प्रत्यक्षतर्फको सक्ने भन्ने तयारी छ। क्षेत्र नम्बर 3 मा आज बिहानसम्म एकै ठाउँबाट गणना भइरहेको थियो, त्यसकारण ढिला भएको। आज बिहानबाट त्यहाँ 3 ठाउँमा गणना थालिएको छ। अहिले मतगणनाले तीव्रता पाएको छ। त्यहाँ पनि सम्भव भएसम्म आज राति 10-11 बजेतिर सक्ने भन्ने तयारी छ। ढिलोमा भोलि बिहानसम्म प्रत्यक्षतर्फको, त्यसपछि समानुपातिको गणना हुने भनिएको छ।
हुन्छ हरिश्चन्द्रजी, यहाँलाई धेरै धेरै धन्यवाद। उहाँ हुनुहुन्थ्यो हाम्रा कञ्चनपुर संवाददाता हरिश्चन्द्र बाग। त्यहाँ जारी मतगणनाको पछिल्लो अवस्थाका बारेमा हामीलाई जानकारी गराउनु हुँदै यतिखेर हामीसँग दार्चुलाबाट संवाददाता प्रेम चुनारा हुनुहुन्छ। प्रेमजी,
हजुर, अतिथि।
दार्चुलामा मतगणनाको पछिल्लो अवस्था के छ?
दार्चुलाको मतगणना अन्तिम चरणमा पुगेको छ। उम्मेदवार राजेश सिंह सामन्तले 7,178 मत र नेपाली कम्युनिस्ट पार्टीका उम्मेदवार लक्ष्मण दत्त जोशीले 2,358 मत प्राप्त गरेका छन्।
मतगणनाको अवस्था हेर्दा कहिलेसम्म यो मतगणना सकिन्छ, के अनुमान गर्न सकिन्छ?
दार्चुलाको मतगणना दुईवटा मतगणना स्थलमा सञ्चालन भएको छ र हिजो बेलुकी 7:30 बजेदेखि सुरु भएको मतगणना आज ठिक 24 घन्टा बितिसक्दा 7वटा पालिकाको सम्पन्न भइसकेको छ भने अब दुईवटा पालिकाको मात्रै मतगणना बाँकी रहेकोले अबको 2 घन्टाभित्र मतगणना सक्ने गरी तयारी गरेको मुख्य निर्वाचन अधिकृतको कार्यालयले जनाएको छ।
हुन्छ, हस् प्रेमजी, यहाँलाई धेरै धेरै धन्यवाद। उहाँ हुनुहुन्थ्यो हाम्रा दार्चुला संवाददाता प्रेम चुनारा। दार्चुलामा जारी मतगणनाको पछिल्लो अवस्थाका बारेमा हामीसँग कुराकानी गर्नुहुँदै। प्रतिनिधि सभा सदस्य निर्वाचनको हालसम्म 80 स्थानको अन्तिम मत परिणाम घोषणा भएको छ, जसमा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले 64, नेपाली काङ्ग्रेस 10, नेकपा एमाले 3, नेपाली कम्युनिस्ट पार्टी 2 र स्वतन्त्र 1 स्थानमा विजय हासिल गरेको छ। यसैगरी प्रतिनिधि सभा सदस्य निर्वाचन अन्तर्गत रौतहट निर्वाचन क्षेत्र नम्बर 4बाट राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका उम्मेद्वार गणेश पौडेल विजयी हुनुभएको छ। निर्वाचन अधिकृतको कार्यालयका अनुसार पौडेलले आफ्ना निकटतम प्रतिस्पर्धी नेपाली काङ्ग्रेसका देवप्रसाद तिमिल्सिना भन्दा 21,011 मत बढी ल्याएर विजयी हुनुभएको हो। त्यस क्षेत्रमा खसेको कुल 73,397 मतमध्ये पौडेलले 36,876 मत प्राप्त गर्नुभएको छ। उहाँका निकटतम प्रतिस्पर्धी नेपाली काङ्ग्रेसका उम्मेद्वार देवप्रसाद तिमिल्सिनाले 15,865 मत प्राप्त गर्नुभएको छ। यस्तै नेपाली कम्युनिस्ट पार्टीका उम्मेद्वार रामकुमार भट्टराईले 9,778 मत प्राप्त गर्नुभएको छ भने नेकपा एमालेका रामजी शाह सोनारले 3,478 मत प्राप्त गर्नुभएको हाम्रा संवाददाताले जनाएका छन्। यतिखेर हामीलाई हाम्रा संवाददाताहरूले मतगणनाको पछिल्लो विवरणहरू जानकारी गराइरहनु भएको छ। विभिन्न स्थानबाट हामी हाम्रा संवाददाताहरूसँग प्रत्यक्ष टेलिफोन संवाद गरिरहेका छौँ। प्राप्त पछिल्लो विवरण अनुसार कास्कीका तीनवटै निर्वाचन क्षेत्रमा राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार विजयी हुनुभएको छ। कास्की निर्वाचन क्षेत्र नम्बर 1 मा रासोपाका खड्कराज पौडेल 39,883 मतका साथ निर्वाचित हुनुभएको हो। उहाँका निकटतम प्रतिस्पर्धी नेपाली काङ्ग्रेसका तिलक राणा भाटले 11,214 मत प्राप्त गर्नुभएको छ। यसैगरी कास्की निर्वाचन क्षेत्र नम्बर 2 मा रासोपाका उत्तम प्रसाद पौडेलले 31,911 मतका साथ विजयी हुँदा उहाँका निकटतम प्रतिस्पर्धी एमालेका रश्मि आचार्यले 7,493 मत प्राप्त गर्नुभएको छ। यसैगरी कास्की निर्वाचन क्षेत्र नम्बर 3 मा रासोपाका उम्मेद्वार बीना गुरुङले 37,750 मतका साथ विजयी हुनुभएको छ। उहाँका निकटतम प्रतिस्पर्धी नेपाली काङ्ग्रेसका मनोज गुरुङले 12,780 र नेकपा एमालेका दामोदर पौडेलले 7,906 मत प्राप्त गर्नुभएको हाम्रा संवाददाताले जनाएका छन्। यसैगरी झापा क्षेत्र नम्बर 3 मा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका उम्मेद्वार प्रकाश पाठक निर्वाचित हुनुभएको छ। पाठकले निकटतम प्रतिस्पर्धी राप्रपाका अध्यक्ष राजेन्द्र प्रसाद लिङ्गदेनलाई 21,380 मतको फराकिलो अन्तरले पराजित गर्नुभएको हो। पाठकले 38,674 मत प्राप्त गर्दा राप्रपाका लिङ्गदेनले 17,294 मत प्राप्त गर्नुभएको छ। प्रतिनिधि सभा सदस्य निर्वाचन अन्तर्गत यही फागुन 21 गते भएको निर्वाचनको मतगणना अहिले 165 स्थानमै जारी छ। त्यसमध्ये हालसम्म 80 स्थानको अन्तिम मत परिणाम घोषणा भइसकेको निर्वाचन आयोगले जनाएको छ। बाँकी स्थानमा मतगणना जारी रहेको र प्रत्यक्षतर्फको मतगणना भोलि बेलुकासम्म सकिने निर्वाचन आयोगले जनाएको छ। यसैगरी दैलेख निर्वाचन क्षेत्र नम्बर 2 मा नेकपा एमालेका लक्ष्मीप्रसाद पोखरेल निर्वाचित हुनुभएको छ। पछिल्लो विवरण अनुसार पोखरेलले 13,889 मत प्राप्त गरी विजयी हुनुभएको हो। उहाँका निकटतम प्रतिस्पर्धी नेपाली काङ्ग्रेसका दिक्पाल कुमार शाहीले 9,552 मत प्राप्त गर्नुभएको निर्वाचन अधिकृतको कार्यालयले जनाएको छ। यसैगरी राष्ट्रिय स्वतन्त्र पार्टीका बखत शाहीले 6,797, नेपाली कम्युनिस्ट पार्टीका योगेन्द्र शाहीले 3,851 र नेपाल मजदुर किसान पार्टीका बखत थापाले 1,512 मत प्राप्त गर्नुभएको छ। सुर्खेत निर्वाचन क्षेत्र नम्बर 1 बाट नेपाली काङ्ग्रेसका विष्णु बहादुर खड्का विजयी हुनुभएको छ। उहाँले 26,897 मतका साथ विजयी हुनुभएको हो। उहाँका निकटतम प्रतिस्पर्धी नेकपा एमालेका ध्रुवकुमार शाहीले 18,890 मत प्राप्त गर्नुभएको छ। खड्काले एमालेका शाहीलाई 8,007 मतान्तरले पछि पार्दै विजयी हुनुभएको हो। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका टेकबहादुर सिंह ठकुरीले 14,729 मतका साथ तेस्रो स्थान प्राप्त गर्नुभएको छ। गुल्मीको निर्वाचन क्षेत्र नम्बर 1 मा रासोपाका सागर ढकाल विजयी हुनुभएको छ। आज सम्पन्न अन्तिम मत परिणाम अनुसार 14,461 मतान्तरसहित रासोपाका ढकाल निर्वाचित हुनुभएको हो। मुख्य निर्वाचन अधिकृत कृष्णप्रसाद पौडेलका अनुसार ढकालले 29,642 मत प्राप्त गर्दा उहाँका निकटतम प्रतिस्पर्धी नेकपा एमालेका प्रदीप गेवालीले 15,181 मत प्राप्त गर्नुभएको छ। यतिखेर हामीसँग निर्वाचन आयोगका सूचना अधिकारी सुमन घिमिरे हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। सुमनजी,
हजुर हजुर,
रेडियो नेपालको 7 बजेको समाचारमा यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद।
अहिले निर्वाचन आयोगले आज दिएको जानकारी अनुसार प्रत्यक्षतर्फको मतगणना भोलि सम्पन्न हुने, भोलि बेलुकासम्म सम्पन्न हुने भनेको छ। अहिले जारी मतगणनालाई आयोगले कसरी हेरिरहेको छ, के भइरहेको छ पछिल्लो समय?
अब अघि दिउँसोसम्म एउटा मुगु जिल्लामा चाहिँ मतपेटिकाहरू सबै कलेक्सन नभएको कारणले गर्दाखेरि मतगणना कार्य सुचारू हुन सकेको थिएन र अब त्यो पनि त्यसमा पनि सुचारू भइसकेको हुँदाखेरि सबै निर्वाचन क्षेत्रहरूमा मतगणनाको कार्य भइरहेको छ अहिले।
अब यसलाई जति सक्दो चाँडो सक्ने गरी नै तयारी गरिएको थियो, विगतदेखिकै तयारी चाहिँ थियो। तर अब अहिले हामीले करिब करिब चाहिँ 65वटा जति निर्वाचन क्षेत्रहरूमा चाहिँ मतगणना कार्य समाप्त भइसकेको जस्तो देखिन्छ। अब यो रिजल्ट आउने क्रम जारी छ, हाम्रो वेबसाइटमा क्रमिक रूपमा त्यो चाहिँ अपलोड भइरहेको छ र निरन्तर रूपमा रिजल्ट आइरहेको छ। त्यसले गर्दा अब बाँकी चाहिँ भोलिसम्ममा सकिने हाम्रो अनुमान चाहिँ छ।
हजुर, पछिल्लो समय निर्वाचन आयोगले मतदाता शिक्षालाई अझ प्रभावकारी बनाउँदा डिजिटल माध्यमको धेरै प्रयोग गरिरहँदा पनि मतबदरको सङ्ख्या चाहिँ उल्लेख्य रूपमा घटाउन सकिएन भन्ने छ नि, यसमा आएको के छ विश्लेषण?
अब अहिले आएका निर्वाचन परिणामहरू जो चाहिँ पहिलो हुने निर्वाचन प्रणाली अन्तर्गतको चाहिँ टोटल्ली गणना भइसकेका क्षेत्रहरूको हेर्दाखेरि करिब करिब 4% अथवा 4देखि 4.5सम्मको प्रतिशतमा सरदर मतपत्रहरू बदर भएको अवस्था देखिन्छ। विगतको भन्दा यो चाहिँ घटेकै जस्तो पनि देखिन्छ। अब टोटल्ली सबै रिजल्ट नआइकन एकिन रूपमा सबै क्षेत्रमा औसत रूपमा कति बदर भयो भन्ने थाहा हुन्न। अब यो मतदाता शिक्षा मात्रै यसको बदर मतलाई न्यूनीकरण गर्ने चाहिँ एउटा कारण मात्रै मतदाता शिक्षा हो भन्न सकिँदैन। अरू विभिन्न कारणहरूले पनि यो यसलाई असर गरेको हुन्छ। विगतकै ट्रेन्ड हेर्ने हो, विगतको अनुभव हेर्ने हो भने पनि अब त्यहाँ भएको चाहिँ यो भनौँ निर्वाचन प्रणाली कस्तो किसिमको हो, मतदाताको अथवा राजनीतिक अवस्था कस्तो किसिमको छ। अब हामी कहाँ पनि अहिले नै पनि हेर्ने हो भने पनि केही समयसम्म पनि निर्वाचनको विषयमा विभिन्न किसिमका शङ्का उपशङ्काहरू भइरहेको, राजनीतिक रूपमा सबै राजनीतिक दल एकैपटक तयारी अवस्थामा नरहेको र अब छोटो समयमा आयोगले सम्पूर्ण तयारी व्यवस्थापन गर्नु परेको अवस्थाहरू हेर्दाखेरि मतदाता शिक्षालाई चाहिँ अब अझ थप प्रभावकारी बनाउन चाहिँ अलि कमजोरी नै रह्यो कि भन्ने पनि देखिन्छ। तर आयोगले स्वयंसेवकहरू अब वडा वडा स्तरमा परिचालन गरेको हुनाले विगतको भन्दा मत बदर चाहिँ न्यून नै हुने सङ्केत चाहिँ अहिले पनि देखिएको छ। यो 65.5वटा निर्वाचन क्षेत्रहरूको हेर्दाखेरि चाहिँ 5% भन्दा तल नै देखिन्छ।
हुन्छ, हस्, जानकारीका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, thank you.
उहाँ हुनुहुन्थ्यो निर्वाचन आयोगका सूचना अधिकारी सुमन घिमिरे, हामीसँग कुराकानी गर्नुहुँदै। अब केही अन्तर्राष्ट्रिय समाचार। मध्यपूर्वमा जारी युद्ध दोस्रो हप्तामा प्रवेश गरिरहेका बेला इरानले इजरायल र संयुक्त राज्य अमेरिका सामु कहिले आत्मसमर्पण नगर्ने स्पष्ट अडान दोहोर्याएको छ। इरानका राष्ट्रपति मसुद पेजेस्कियानले राष्ट्रलाई सम्बोधन गर्दै आफ्नो देशले बाह्य दबावका बीच पनि सङ्घर्ष जारी राख्ने बताउनुभयो। सरकारी टेलिभिजनबाट प्रसारण गरिएको भाषणमा राष्ट्रपति पेजेस्कियानले इरानमाथि आक्रमण गर्ने पक्षहरूले इरानी जनतालाई झुकाउन सकिन्छ भन्ने सोच राख्नु गलत हुने टिप्पणी गर्नुभयो। फेब्रुअरी 28मा इजरायल र अमेरिकाले इरान विरुद्ध सैन्य आक्रमण सुरु गरेपछि क्षेत्रीय तनाव तीव्र बनेको थियो। सो आक्रमणमा इस्लामिक गणतन्त्रका सर्वोच्च नेता आयतुल्ला अली खामेनीको मृत्यु भएको थियो भने 1300 भन्दा बढी मानिसले ज्यान गुमाएका थिए। त्यसपछि इरानले प्रतिक्रिया स्वरूप क्षेत्रीय देशहरूमा रहेका इजरायली तथा अमेरिकी हितका लक्ष्यहरूमा मिसाइल र ड्रोन आक्रमण गरेको छ। ती आक्रमणहरू विशेष गरी खाडी क्षेत्रका देशहरूमा केन्द्रित रहेको छ। यसैबीच मध्यपूर्वमा चर्किएको युद्धका कारण विश्व ऊर्जा बजारमा अनिश्चितता बढिरहेका बेला भारतले रुसी कच्चा तेल आयात जारी राख्ने स्पष्ट गरेको छ। नयाँ दिल्लीले रुसी तेल किन्ने विषयमा कुनै पनि देशको अनुमति आवश्यक नपर्ने अडान राखेको छ। अब मौसम सम्बन्धी जानकारी। आज राति कोशी, बागमती र गण्डकी प्रदेशको पहाडी र हिमाली भूभागका एक दुई स्थानमा मेघगर्जन चट्याङसहित हल्का वर्षा र हिमपातको सम्भावना रहेको छ। साथै तराई भूभागका थोरै स्थानहरूमा तुवालो रहने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। गत 24 घण्टामा देशका 5 प्रमुख सहरमा रेकर्ड गरिएको तापक्रमको विवरण यस प्रकार रहेको छ। धनकुटाको अधिकतम 25.8 डिग्री सेल्सियस, न्यूनतम 17.5 डिग्री सेल्सियस। काठमाडौँको अधिकतम 24 डिग्री सेल्सियस, न्यूनतम 16.5 डिग्री सेल्सियस। पोखराको अधिकतम 27.5 डिग्री सेल्सियस, न्यूनतम 19.2 डिग्री सेल्सियस। वीरेन्द्रनगरको अधिकतम 30.6 डिग्री सेल्सियस, न्यूनतम 15 डिग्री सेल्सियस र दिपायलको अधिकतम 31.3 डिग्री सेल्सियस, न्यूनतम 15.2 डिग्री सेल्सियस।
थापा मगरले 336 मत प्राप्त गर्नुभएको मुख्य निर्वाचन अधिकृत पुनाराम खनालले जानकारी दिनुभयो। मतगणना जारी छ।
ललितपुर जिल्ला निर्वाचन क्षेत्र नम्बर 3 मा अहिलेसम्मको मतगणना अनुसार राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार तोसीमा कार्की 8871 मत प्राप्त गरी अग्रस्थानमा रहनु भएको छ। मध्य प्रदेशका जिल्लाहरूमा पनि राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वारहरूले अग्रता लिनुभएको छ। मध्य प्रदेशको राजधानीका अधिकांश भागहरू रहेको धनुषा निर्वाचन क्षेत्र नम्बर 3 मा सुरुदेखि नै राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार एवं पार्टीका केन्द्रीय प्रवक्ता मनिष झाले अग्रता लिनुभएको हो। पछिल्लो मतगणनाको विवरण अनुसार राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार झाले 15,558 मतसहित अग्रस्थानमा रहनु भएको छ भने उहाँका निकटतम प्रतिस्पर्धी नेपाली कांग्रेसका उम्मेद्वार विमलेन्द्र निधिले 5,062 मत सहित पछ्याइरहनु भएको छ। यसैगरी तेस्रो स्थानमा निवर्तमान सांसद जुली कुमारी महतोले 2,255 मत ल्याउनु भएको छ। धनुषाको निर्वाचन क्षेत्र नम्बर 1 मा राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार किशोरी शाह कमलको मतका विषयमा निर्वाचन अधिकृत मनोज बरालले अन्तिम निर्णयका लागि निर्वाचन आयोगमा निर्देशनका लागि पत्र पठाएकाले सोको निर्णय आएपछि मतगणना हुने भएको छ। मध्य प्रदेशको बहुचर्चित सर्लाही 4को मतगणनाको प्रारम्भिक परिणाममा राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार डाक्टर अमरेश नारायण सिंह नेपाली कांग्रेसका उम्मेद्वार एवं नेपाली कांग्रेसका सभापति गगन थापा भन्दा अगाडि रहनु भएको छ। यसैगरी महोत्तरी क्षेत्र नम्बर 1 मा राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार प्रमोद महतोले 5715 मतसहित सुरुदेखि अग्रता लिनुभएको छ भने उहाँलाई नेपाली कम्युनिस्ट पार्टीका उम्मेद्वार गिरिराज मणि पोखरेलले 2815 मतसहित पछ्याइरहनु भएको छ। निवर्तमान सांसद नेकपा एमालेका उम्मेद्वार लक्ष्मी महतो कोइरीले 1470 मत ल्याउनु भएको छ। महोत्तरी 2 को प्रारम्भिक मतमा राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार दीपक शाहले 728 मतसहित अग्रता कायम गर्नुभएको छ भने जनता समाजवादी पार्टीका उम्मेद्वार शरद सिंह भण्डारीले 169 मत र नेपाली कांग्रेसका किरण यादवले 94 मत ल्याउनु भएको छ। मध्य प्रदेशको जिल्लाहरूमा 32 निर्वाचन क्षेत्र रहेको छ। मध्य प्रदेशका सिराहा जिल्लामा पनि पूर्व मन्त्री बब्लु गुप्ता अग्रता लिनुभएको छ। मध्य प्रदेशका मतगणना भइरहेका अधिकांश जिल्लामा राष्ट्रिय स्वतन्त्र पार्टीले अग्रता लिइरहेको छ। जिल्लाहरूमा यसअघि नेकपा एमाले, मधेसवादी तथा नेपाली कांग्रेसका उम्मेद्वारहरू विजयी भएका थिए। इलाममा मतगणना सुरु भएको छ। इलाम क्षेत्र नम्बर 2 मा केही बेर अगाडि मतगणना सुरु भएको छ भने क्षेत्र नम्बर 1 मा सर्वदलीय बैठकमा केही विषयमा कुरा नमिलेपछि स्थगित बैठक केही बेर अगाडि बसेको र सहमति भएसँगै अब मतगणना सुरु भएको छ। इलाममा 57% मतदान भएको छ। इलाम क्षेत्र नम्बर 1 मा 64,104 मत खसेको छ, जुन कुल मतदाताको 57% हो। इलाम क्षेत्र नम्बर 2 मा 66,934 मत खसेको छ, जुन कुल मतदाताको 56% हुन्छ। इलाममा 2,31,809 मतदाता रहेकोमा 1,31,039 मत खसेको जिल्ला निर्वाचन कार्यालय इलामले जनाएको छ। इलाममा पूर्ण मत परिणाम आउन 2 दिन जति लाग्न सक्ने अनुमान गरिएको छ। यसैगरी सुर्खेत जिल्ला निर्वाचन क्षेत्र नम्बर 2 मा नेकपा एमालेका कुलमणि देवकोटा 1062 मत प्राप्त गरी अग्रस्थानमा रहनु भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका रमेश कुमार सापकोटाले 916 मतसहित देवकोटालाई पछ्याइरहनु भएको छ। त्यस्तै नेपाली कांग्रेसका नारायण कोइरालाले 885 मत प्राप्त गरी दोस्रो स्थानमा हुनुहुन्छ। सुर्खेत क्षेत्र नम्बर 2 मा 1,27,668 मतदाता रहेकोमा 73,356 मत खसेको थियो। यता सुर्खेत क्षेत्र नम्बर 1 मा नेपाली कांग्रेसका विष्णुबहादुर खड्का 1913 मत प्राप्त गरी अग्रता लिनुभएको छ। त्यहाँ नेकपा एमालेका ध्रुव कुमार शाहीले 1216 मतले उहाँलाई पछ्याइरहनु भएको छ। त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीका टेकबहादुर सिंह ठकुरी 1166 मतका साथ तेस्रो स्थानमा हुनुहुन्छ। तेस्रो सुर्खेत निर्वाचन क्षेत्र नम्बर 1 मा 1,22,902 मतदाता रहेकोमा 70,167 मत खसेको थियो। अहिले मतगणना जारी छ। जुम्ला कनका सुन्दरी गाउँपालिकाको वडा नम्बर 1, 2, 3, 5, 6 र 7 को हालसम्म मतगणना हुँदा राष्ट्रिय प्रजातन्त्र पार्टीका उम्मेद्वार ज्ञान बहादुर शाहीले फराकिलो अग्रता कायम गर्नुभएको छ। प्रारम्भिक मत परिणाम अनुसार ज्ञानेन्द्र शाहीले 2102 मत प्राप्त गर्दै पहिलो स्थानमा रहनु भएको छ। त्यस्तै नेपाली कम्युनिस्ट पार्टीका नरेश भण्डारीले 972 मत ल्याउँदै दोस्रो स्थानमा रहनु भएको छ भने नेपाली कांग्रेसका दीप बहादुर शाहीले 496 मत प्राप्त गर्नुभएको छ।
नेकपा एमालेका शान्तिलाल महतले 212 मत, राष्ट्रिय स्वतन्त्र पार्टीका विनिता कठायतले 38 मत पाउनु भएको छ। साथै 117 मत बदर भएको छ। 3962 मतगणना भएको छ। मतगणना जारी छ। कैलाली क्षेत्र नम्बर 3 मा नेपाली कम्युनिस्ट पार्टी नेकपाले अग्रता लिएको छ। नेकपाका उम्मेद्वार वीरभान चौधरीले 604 मत प्राप्त गर्नुभएको छ। कैलाली क्षेत्र नम्बर 3 निर्वाचन कार्यालयका सहायक निर्वाचन अधिकृत पुष्पराज जोशीका अनुसार भजनी नगरपालिका 1 को 1572 मतगणना हुँदा राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार जगत प्रसाद जोशीले 275 मत प्राप्त गर्नुभएको छ। त्यसैगरी नागरिक उन्मुक्ति पार्टी नेपालका विक्रम चौधरीले 252, नेपाली कांग्रेसका भीम बडुवालले 215 तथा एमालेका गौरीशंकर चौधरीले 103 मत प्राप्त गर्नुभएको छ। त्यहाँ 83 मत बदर भएको छ। कैलाली 3 मा 55% मत खसेको थियो। सो क्षेत्रमा 1,09,122 मतदाता रहेकामा 60,294 मत खसेको थियो। सो क्षेत्रमा घोडाघोडी नगरपालिका, भजनी नगरपालिका र कैलाली गाउँपालिकाको 45 मतदान स्थल रहेका छन्। 147 मतदान केन्द्रमा शान्तिपूर्ण रूपमा मतदान भएको थियो। सो क्षेत्रमा 11 दलका उम्मेद्वार चुनावी मैदानमा हुनुहुन्छ। त्यहाँ पनि अहिले मतगणना जारी छ। यसैगरी कैलालीको 2 क्षेत्रमा राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वारले प्रारम्भिक अग्रता लिएका छन्। मुख्य निर्वाचन अधिकृतको कार्यालयका अनुसार क्षेत्र नम्बर 5 मा आनन्द चन्द र क्षेत्र नम्बर 1 मा कोमल गेवालीले अग्रता लिएका छन्। कैलाली 1 को मतगणना अनुसार कोमल गेवाली राष्ट्रिय स्वतन्त्र पार्टीका कोमल गेवालीले 1293 मत, जनक चौधरी नेपाली कांग्रेसका 902 मत, स्वतन्त्रका फागुराम चौधरीले 760 मत, द्वारिका नेउपाने नेकपा।